विक्रम सम्वत 1882 सालमा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले महारानी त्रिपुरा सुन्दरी देवीको सम्झनामा बनाएको धरहरा काठमाडौँ उपत्यकाको मुख्य आकर्षण हो। सुरुमा 11 तल्ला अग्लो धरहरा 90 सालको भूकम्पका बेला 3 टुक्रा बन्यो। तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर राणाको अग्रसरतामा 2 वर्षभित्रै 9 तले धरहरा पुनर्निर्माण भयो। तर त्यही धरहरा 2072 सालको भूकम्पले भत्काएको 3 वर्ष पुग्दा समेत बन्ने अत्तो पत्तो छैन।
जहाँसुकै भएका भए पनि संसारभरिका सबैलाई आग्रह गर्न चाहन्छु, हाम्रा खास खास ठाउँहरू भए त्यस्ता ठाउँहरूलाई हामी आफैले निर्माण गर्छौँ, आफ्नै सम्पदा आफ्नै सम्पत्ति।
2072 साल फागुन 4 गतेका दिन प्रधानमन्त्रीकै हैसियतमा धरहरा क्षेत्रमा पुगेर एमालेका अध्यक्ष केपी शर्मा ओलीले आह्वान गरेका थिए, मै बनाउँछु मेरो धरहरा, हरेक नेपालीको नारा। यो अभियानमा तत्कालीन सरकारका मन्त्री, निजामती सेवा अन्तर्गतका केही कर्मचारी, व्यवसायी तथा स्वदेश एवं विदेशमा बस्ने नेपालीले गच्छे अनुसारको योगदान पनि गरे। धरहरा सकेसम्म छिटो निर्माण गर्न सरकारले दबाब दिए, तर प्रधानमन्त्री ओलीले नै अगुवाई गरेको यो अभियान 2 वर्ष अलपत्र पर्यो। काठमाडौँ उपत्यकाको अर्को ऐतिहासिक सम्पदा रानी पोखरी, जसको पुनर्निर्माण अभियान राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट तामझामका साथ सुरु गरियो। तर धरहरा बनाउने प्रधानमन्त्रीको अभियान जस्तै रानी पोखरी बनाउने अभियान पनि अघि बढेन, बरु उल्टै विवादमा पर्यो। यी दुवै सम्पदा कसले, कहिले र कसरी बनाउने आजसम्म टुङ्गो छैन। यही अवस्थाबाट गुज्रिरहेको छ ऐतिहासिक काष्ठमण्डप। मल्लकालीन सभ्यता र शान ठानिएको बसन्तपुर दरबार क्षेत्र, पाटनको दरबार क्षेत्र अथवा भक्तपुर दरबार क्षेत्र, यी दुवै सम्पदा क्षेत्रमा कुनै न कुनै विशिष्ट व्यक्तिले प्रमुख अतिथि बनेर पुनर्निर्माण महाअभियान सुरु भएको घोषणा गरिसकेका छन्। तर भुइँचालोले भत्काएका कुनै पनि सम्पदाहरू ठडिएका छैनन्। अधिकांशमा स्वरूप, निर्माण सामग्री, बजेट, स्वामित्व जस्ता क्षेत्रगत विवाद जोडिएका छन्। अहिले बारपाक भूकम्पले निम्ताएको विपत्तिको स्मरणमा धरहरा पुगेका प्रधानमन्त्री ओलीले भनेका छन्, धरहरा अब बलियो बन्नुपर्छ र यसका लागि आवश्यक परेमा म इँटा बोक्न तयार छु।
इँटा बोक्न आउनुपर्छ भने खर्पन लिएर आउनुपर्छ कि डोको लिएर म पनि आउँछु, अथवा मैले सक्ने अरू वैयक्तिक योगदान गर्नुपर्छ त्यो पनि गर्छु। त्यसकारण गरौँ, मै बनाउँछु मेरो धरहरा। तरिकासँगले हामी यहाँ भएका मान्छेले थाल्ने हो भने धरहराको निर्माण कार्य अगाडि बढ्छ।
बारपाक केन्द्रबिन्दु भएर गएको भूकम्पले भत्काएको काठमाडौँको शासकीय गौरवसँग जोडिएको बसन्तपुर दरबार क्षेत्रका सम्पदा विभिन्न दात्री निकायको सहयोगमा बनिरहेका छन्। त्यही सम्पदा निरीक्षण गर्न यो बीचमा राष्ट्रपतिदेखि विभागीय मन्त्रीहरूसम्म सम्पदा क्षेत्र पुगे।
हाम्रा पूर्वाधारहरू, हाम्रा निर्माणहरू भूकम्प प्रतिरोधी हुन्। हाम्रो पुनर्निर्माण सम्पदालाई सम्मान गर्ने खालको होस् र पुनर्निर्माणमा ढिलाइ नहोस्, भूकम्पबाट प्रभावितहरूले एउटा छानामुनि बस्न पाउने अवस्था सिर्जना होस्। यो कुरा आज हामीले सङ्कल्प गर्ने दिन हो, सङ्कल्प गरौँ।
तर आफैले घोषणा गरेका विगतका अभियान र शिलान्यास गरेका आवास र सम्पदा पुनर्निर्माण कहाँ अड्कियो, कसैले पनि सहजीकरण गरेनन्। यो अहिले खड्किएको समस्या हो। 2072 साल वैशाख 12 गते गएको विनाशकारी महाभूकम्पले हाम्रो नेपाललाई चिनाउने सांस्कृतिक सम्पदा धरहरा नष्ट भएको थियो। आज 3 वर्ष बितिसक्दा पनि पुनर्निर्माणको टुङ्गो लागेको छैन। के कारणले रोकियो? आर्थिक कारणले या प्राविधिक कारणले? धरहरा अझै पनि अस्तव्यस्त अवस्थामै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राकेश बाडे र विकल श्रेष्ठका साथ शान्ता दनवार, काठमाडौँ।